नमस्कार। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्दछ र त्यसै गरेर आजको दिनमा चाहिँ समग्र शेयर बजार हेर्ने हो भने 17.53 अङ्कको गिरावट आएर चाहिँ 2714.05 अङ्कमा गएर क्लोज भएको हामीले देख्न सक्छौँ। अब समग्रमा यदि हामीले सपोर्ट एरिया हेर्ने हो भने चाहिँ लगभग 2700 को लेभलबाट फर्क्यो भने चाहिँ हामी भोलिको दिनमा पनि 2700 टच गरेर बजार फर्किन खोज्छ भने चाहिँ हामी भोलि पनि हल्का केही रिस्क लिन सक्छौँ। तर रिस्क लिँदाखेरि चाहिँ राम्रोसँग बढिसकेको र राम्रोसँग बढेर जुन घट्न थालेको स्टकहरूमा चाहिँ प्रवेश नगर्नु होला। र यदि सपोर्टमा बसेर कम बढेको स्टकमा छ भने चाहिँ हामीले यदि लङ टर्मको लागि हो भने चाहिँ यदि 2600 को लेभलबाट बढ्न थाल्यो भने लिन सक्छौँ, होइन भने चाहिँ केही समय वेट एन्ड सी गरेको नै बेस्ट हुन्छ। अहिले समग्रमा हेर्दाखेरि लगभग 2680 2670 को लेभलसम्म आएर फर्किन सक्ने चान्स पनि प्रबल नै देखिन्छ। यदि 2700बाट भोलि फर्क्यो भनेदेखि चाहिँ केही रिस्क हामीले लिन सक्छौँ। अब समग्रमा रिस्क लिँदाखेरि कुन सेक्टरमा लिने, कस्तोमा लिने भन्दाखेरि आजको मुभ हेर्दाखेरि चाहिँ बढी चाहिँ हाइड्रो पावर सेक्टरतिर प्रवेश गरेको हो कि भन्ने देखिन्छ। लगभग 61.03% चाहिँ आज हाइड्रो पावर सेक्टरमा मुभ आएको हामीले देख्न सक्छौँ। हाइड्रो पावर सेक्टरमा पनि हाई क्याप अर्थात् मिड क्याप कम्पनीहरूमा चाहिँ आजको दिनमा हामीले बढी फोकस भएको देख्न सक्छौँ। अब समग्र बजार हेर्दाखेरि चाहिँ 2701.14मा गएर आज क्लोज भएको छ। जम्मा 85वटा कम्पनी ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 170वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा 5वटा रहेको छ, जसमा रहेको छ एएलआइसिएल, मान्डु, एनएलजी, एसडब्लुबिबिएल र युएमआरएच रहेको छ। अब हामीले यो अल स्टकहरू हेर्न थाल्यो भने त समय एकदमै बढी लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अब टप गेनरमा हेरौँ। टप गेनरबाट हेर्ने हो भने चाहिँ आजको दिनमा हाई क्याप हाइड्रो पावरमा नै मुभ हामीले देख्न सक्छौँ। अब पहिला भनेको चाहिँ न्यू आएको यो आइपिओबाट आएका स्टकहरूमा मुभ राम्रो थियो, आज त्यो स्टकहरूमा चाहिँ गिरावट नै हामीले बढी देख्न सक्छौँ। अब तिनीहरूमा लगभग 20% भन्दा बढी जुन जुनमा प्रोफिट भएको छ त्यसबाट प्रोफिट बुक गर्ने, अधिकांश त 30% 40%सम्म हानिसकेको छ अहिले प्रोफिट। त्यो भएको कारणले गर्दा समग्रमा हेर्दाखेरि 20% भन्दा बढी प्रोफिट भएको स्टकमा प्रोफिट बुक गर्ने र अब यो नबढेको सपोर्टमा बसेका स्टकहरूमा चाहिँ प्रवेश गर्न सकिन्छ। आजको दिनमा चाहिँ जुन टप गेनरबाट हेर्ने भने एचडिएचपिसी रहेको छ 9.23% को बढोत्तरी, एसएसएचएल रहेको छ 9.19% को बढोत्तरी, केपिसिएल 8.32% को बढोत्तरी। लगभग सर्किटको लेभलमा तिनवटा हाइड्रो पावर रहेका छन्। अब यिनीहरू सबै लगभग हाई क्याप नै हो। यिनीहरूको बारेमा अहिले हामीले लास्टमा हेर्ने नै छौँ। टप गेनर र टप लुजरबाट त्यसको फन्डामेन्टल अवस्थादेखिबाट लिएर इन्ट्री र आउट के गर्ने, प्रोफिट बुक गर्ने अरू के गर्ने त्यस्ताको बारेमा चाहिँ हामीले अन्तिममा हेर्ने नै छौँ। र त्यसै गरी रावा रहेको छ 7%, 7.46%, एसपिएल रहेको छ 5.92%, युएनएचपिएल, एनएचपिसी, युएमएचएल, बिएचएल, जिएचएल लगायतको स्टकहरू चाहिँ आज हामीले टप गेनरमा देख्न सक्छौँ। होर्जा, केएसवाई, केकेएससी, अप्पर, रिडी लगायतको स्टकहरू, पिएससिएल। अब र त्यसै गरेर अब हामीले टप लुजरबाट हेरौँ। टप लुजरमा हेर्ने हो भने चाहिँ जुन पहिलो एकदमै राम्रो मुभ आएर राम्रो प्रोफिट भएका स्टकहरू घट्न थालेको छन्। सिआरबिएल पनि एकचोटि राम्रो बढिसकेको हो, एमएलबिबिएल पनि राम्रो बढेको छ। जुन यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ पछिल्लो 3-4 दिन रेगुलर राम्रो मुभ आयो र अहिले फेरि त्यसमा प्रोफिट बुक हामीले देख्न सक्छौँ। एसएपिडिबिएल यसमा नि आज माइनस सर्किटकै लेभलमा कारोबार भएको छ। अझ फेरि तल अझ 10% 20% डाउन आउँछ भने हामी अझ पनि प्रवेश गर्न सक्छौँ, होइन भने केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। त्यसै गरेर सानबी रहेको छ 9.85% को गिरावट आएको छ। ढेल एसवाई प्यानल रेगुलर बढेको बढे गरिरहेको थियो एसवाई प्यानल, आज सेलिङ आएको छ। अब यसमा चाहिँ अझ पनि हामीले प्रोफिट बुकमा नै ध्यान दिनु बेस्ट लाग्छ मलाई। त्यसै गरेर हिमस्टार रहेको छ 8%, टिटिएल रहेको छ 8.13%, जुन श्रीनगर एग्रिटेक एसएआइएल रहेको छ 8.25%, बिएससिएल रहेको छ 7%, सिन्धु 7%को गिरावट आएको छ। सिन्धु अझ घट्छ भनेदेखि हामीले लङ टर्मलाई चाहिँ होइन, सर्ट टर्म तथा मिड टर्मको लागि चाहिँ केही प्रवेश गर्न सक्छौँ। त्यसै गरेर बङ्गाल प्योर लगायतको स्टकहरू चाहिँ आज हामीले टप लुजरबाट देख्न सक्छौँ। अब यो स्टकहरूमा चाहिँ कतिसम्ममा झर्दाखेरि लिने, के गर्ने, अहिले हामीले टप गेनर र टप लुजरको चाहिँ केही स्टकहरू अन्तिममा हेर्ने नै छौँ। र आजको दिनमा टप टर्नओभर हेर्ने हो भने चाहिँ NGPL, SY panel, UMHL, UNHPL, Radhi लगायतको स्टकहरू देख्न सकिन्छ। र टप भोल्युमबाट हेर्ने हो भने चाहिँ SSHL, HDHPC, NGPL, AKJCL, BHL लगायतको स्टक देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने SY panel, SSHL, BHL, Bandipur, AKJCL लगायतको स्टक देख्न सकिन्छ। मार्केट समरी हेर्ने हो भने चाहिँ बजार घट्दा पनि भोल्युम भने एकदमै बेस्ट आएको छ। तर बजार भनेको लास्ट आवरमा एकदमै बढी सेलिङले जितेको छ। दिनभरि चाहिँ बाइङ प्लस सेलिङ त्यस्तै त्यस्तै नै आइरहेको कारणले गर्दाखेरि हाइड्रो पावर सेक्टरमा अझ हल्का मुभ देखिन्छ। अब मैले अहिले समग्र चार्टबाट पनि भनिसकेँ, यदि भोलिको दिनमा 2700 टच गरेर फर्किन खोज्छ भने चाहिँ सपोर्टमा बसेको स्टकमा मात्र प्रवेश गर्ने, होइन भने अहिले हामीले फुल्ली प्रवेश भने गरि नहाल्ने, किन भन्दा भोल्युम पनि बढेको छ र बजार पनि घट्दो क्रममा रहेको छ। त्यो भएर जब स्टप हुन्छ त्यसपछि मात्र, यदि सर्ट टर्मलाई हो भने चाहिँ स्टप गरेर बढ्न थालेपछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र आजको दिनमा टप टर्नओभर हेर्ने हो भने 14 अर्ब 56 करोडभन्दा बढीको देख्न सकिन्छ। र टोटल ट्रेड सेयर हेर्ने हो भने 3 करोड 54,77,000भन्दा बढीको देख्न सकिन्छ। टोटल ट्रान्जेक्सन हेर्ने हो भने चाहिँ 1,38,883 रहेको छ र टोटल स्क्रिप्ट ट्रेड हेर्ने हो भने 320 रहेको छ। अब समग्रमा चाहिँ यदि हामी सेयर बजारमा प्रवेश गर्छौँ भने आज भने हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टर म्युचुअल फन्डमा केही प्लस देखियो, अरू सबैमा गिरावट आएको छ। अब हामीले समग्रमा सेयर बजारमा प्रवेश गर्दाखेरि चाहिँ यो आइपिओ भने भर्न छुटाउनु हुँदैन। अहिले लगभग 3टा आइपिओ रेगुलर आउँदैछ, एउटा खुलिरहेको छ 29 तारिकसम्म। एउटा भनेको चाहिँ जुन आरआइडिजी रिडिज लाइन इनर्जी भन्ने छ, यो चाहिँ लगभग 2026 2/11देखि 2/16सम्म आउँदैछ। अब यसको चाहिँ हेर्ने हो भने तपाईँहरूले आइपिओ भर्न चाहिँ नछुटाउनु होला, जुनसुकै स्टकमा भए पनि आइपिओ चाहिँ मजाले भर्नु होला। अब यो जुन यो 4-5वटा आइपिओ छ, यसको लागि चाहिँ तपाईँहरूले यो डेट हेरेर आइपिओ भर्न चाहिँ नछुटाउनु होला, मजाले आइपिओ भर्नु होला। यदि परेको सिचुएसनमा राम्रो नै हुनेछ, त्यो भएको कारणले गर्दा पनि आइपिओ भर्नु भने नछुटाउनु होला। अब आजको दिनको मुभ हेर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टरमा एकदमै बेस्ट देखिएको छ। अब यदि आगामी दिनमा प्रवेश गर्दाखेरि चाहिँ मिड क्याप हाइड्रो पावर जुन यो अनलकिङ डेटहरू खुलिसकेको हाइड्रो पावरहरूमा चाहिँ प्रवेश गर्नु होला। अनलकिङ डेट खुल्न बाँकी हाइड्रो पावरहरूमा भने प्रवेश नगरेको नै बेस्ट हुन्छ। अहिले केही समय वेट एन्ड सीमा नै बस्नु बेस्ट हुन्छ, अनलकिङ डेट खुल्न बाँकी हाइड्रो पावरमा भने। जहाँ कि अब तपाईँहरूले यो केडिएलमा जम्मा अब 2 दिन मात्र बाँकी छ अनलकिङ डेट खुल्न, एसएमएचएलमा जम्मा 6 दिन बाँकी छ, एमकेएससीमा 10 दिन बाँकी छ, एसपिएल 12 दिन बाँकी छ, एसएमएच 18 दिन बाँकी छ, एएचएल 28 दिन बाँकी छ, टिबिसिएल 31 दिन बाँकी छ। अब यो टिबिसिएलहरूमा नि अहिले पछिल्लो चरणमा चाहिँ मुभ एकदमै राम्रो देखिन्छ, आजको दिनमा पनि राम्रो मुभ देखिन्छ। तर अब यसमा भनेको राम्रो प्रफिट भएको स्टकमा चाहिँ प्रफिट बुक गर्ने र तल यो अनलकिङ डेट पछाडि मात्र न्यू इन्ट्री गरेको बेस्ट हुन्छ जस्तो लाग्छ। अब डिसिजन त हजुरहरू आफैले लिनु होला होइन, अब सबै मैले नै भनेको हुँदैन। यसमा एउटा राम्रो प्रफिट पनि आइसकेको छ। त्यसै गरेर एमएससिएल लगायतको यो स्टकहरूमा चाहिँ त्यसै गरेर टमर रहेको छ 52 दिन। अब यस्ता स्टकहरूमा भने यो अनलकिङ डेटभन्दा पछाडि प्रवेश गरेको राम्रो हुन्छ। र अहिले अनलकिङ डेट खुलेर भर्खर भर्खर मुभ आउन थालेको यो बिएचपिएल यस्ता स्टकहरूमा चाहिँ हामी अझ पनि प्रवेश गर्न सक्छौँ, किन भन्दा यो चाहिँ जम्मा यसको भनेको टोटल पब्लिक सेयर भनेको 25 लाख किता मात्र रहेको छ र फन्डामेन्टल पनि ठिकै देख्न सकिन्छ, इपिएस 9 रहेको छ। अब यस्ता स्टकहरूमा चाहिँ लगभग एउटा साइडवेज बसेर चाहिँ एउटा बढ्न मुभ लिन थालेको हो कि हो कि जस्तो हामीले देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा यस्ता स्टकहरूमा चाहिँ केही रिस्क भने हामीले लिन सक्छौँ, तर टोटल्ली अहिले भने नलिएको नै राम्रो। र त्यसै गरेर आजको दिनमा चाहिँ जुन यो बजार बढोत्तरी भएका स्टकहरू कस्तो छन् र बजारमा टप लुजरमा रहेका स्टकहरू कस्तो छन् त्यो हामीले हेरौँ। अब टप गेनरबाट हेर्ने हो भने चाहिँ आजको दिनमा एचडिएचपिसी रहेको छ, जुन Himal Dolakha hydro power company limited hydro power सेक्टरबाट अब यसलाई चाहिँ हाई क्याप कम्पनीको रूपमा नै लिन सकिन्छ, जसको चाहिँ पब्लिक सेयर रहेको छ 2 करोड 80 लाख किता रहेको छ। पछिल्लो चरण एउटा राम्रो मुभ आइरहेको छ। अहिले पछिल्लो चरणमा चाहिँ हाइड्रो पावर सेक्टरमा राम्रो मुभ आएको छ। अब राम्रोसँग सर्किट हानिसकेको स्टकहरूमा चाहिँ अहिले गइहाल्ने भन्दा पनि सपोर्टको एरियामा मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। अब यसको चाहिँ हेर्ने हो भने 2 करोड 80 लाख, अब फन्डामेन्टल ठिकै देखिन्छ। इपिएस 2.30, त्यसै गरी डिआइएस इपिएस 2.33 रहेको छ। अब बढिसकेको स्टकमा चाहिँ प्रवेश गर्दाखेरि यदि बजार घटेको सिचुएसनमा स्टप लस गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले गर्दा बढ्न बाँकी स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर सेकेन्डमा एसएचएचएल रहेको छ, जुन यो शिवश्री हाइड्रो पावर। अब यसले चाहिँ 1:1 को राइट सेयर पनि दिएको थियो र अहिले भने पब्लिक सेयर 1 करोड 85 लाख देखाएको छ। अब यसमा चाहिँ अहिले एउटा राम्रो मुभ आइसकेको छ, एउटा लगभग रेसिस्टेन्स एरियासम्म हामीसँग छ भनेदेखि वेट एन्ड सीमा बस्ने, न्यू इन्ट्रीको लागि भने अहिले प्रवेश गरि नहाल्ने। यदि बजार बढेको अवस्थामा जुन रेसिस्टेन्स एरियालाई ब्रेकआउट गर्यो भने हामीले सर्ट टर्मको लागि प्रवेश गर्छौँ, तर सर्ट टर्मको लागि यो हाई क्याप कम्पनीहरूमा भन्दा पनि लो क्याप कम्पनीहरूमा फोकस गर्नुपर्ने हुन्छ। त्यो भएर बढिसकेको कुनै पनि स्टकमा प्रवेश गर्दाखेरि चाहिँ अलिकति विचार पुर्याएर मात्र प्रवेश गर्नु होला। त्यसै गरी केपिसिएल रहेको छ, आजको दिनमा लगभग 8%को बढोत्तरी आएको स्टक चाहिँ लगभग 8%को बढोत्तरी आएर हिजो अस्तिको दिनमा केही सपोर्टको एरियामा आएको थियो। यो यदि भोलिको दिनमा झरेर 570को लेभलसम्म अर्थात् त्योभन्दा त डाउनमा आइपुग्छ भने चाहिँ हामीले केही रिस्क लिन सक्छौँ, किन भन्दा यसको पब्लिक सेयर जम्मा 93,39,000 मात्र रहेको छ, जसलाई हामीले मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। हाइड्रो पावर सेक्टरबाट आज टप गेनरमा सबै हाइड्रो पावर नै छन् र आजको दिनमा मुभ हेर्ने हो भने जति पोजिटिभ भएका छन् तिनीहरू हाइड्रो पावर नै पोजिटिभ भएका छन् र त्यो भएको कारणले गर्दा नि अलि नबढेको मिड क्याप हाइड्रो पावरहरू त्यस्ता स्टकहरूमा चाहिँ हामी बिस्तारै हेर्न सक्छौँ। अब यो जुन यो केपिसिएलको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने इपिएस 19.40 रहेको छ, डिआइएस के अरे नेटवर्थ 118.33 रहेको छ। अब फन्डामेन्टल आधारमा यसलाई ठिकै मान्न सकिन्छ। टोटल बोनस 7.37, बोनस सेयर 7% र क्यास बोनस 0.37 गरेर यसले 7.37% बोनसको लागि पनि राखेको रहेछ। बोनस पनि अलिअलि दिने, सेयर बोनस दिने भएको कारणले गर्दा पनि यस्ता स्टकहरूमा चाहिँ यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा अलिक तल झर्छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै एड गर्न सक्छौँ। तर अब बढिसकेको स्टकमा कुनै पनि स्टकमा हामीले सर्ट टर्मको लागि अरू मिड टर्मको लागि जुनसुकै अवस्थामा पनि बढिसकेको स्टकमा प्रवेश नगर्ने र बढ्न बाँकी स्टकहरूमा भने बिस्तारै प्रवेश गर्न सक्छौँ। त्यसै गरेर एसपिएल रहेको छ, आजको दिनमा टप गेनरमा आएको लगभग 5.25%को बढोत्तरी आएर अब यो भने 2026 2/10 अनलकिङ डेट छ, त्यो भएको कारणले गर्दा न्यू इन्ट्रीको लागि चाहिँ अनलकिङ डेटभन्दा पछाडि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेरौँ। टप लुजरबाट हेर्ने हो भने एसएपिडिबिएल रहेको छ। अब एसएपिडिबिएलको चाहिँ जुन यो पछिल्लो चरण राम्रो मुभ आएको थियो, अहिले हिजोबाट नै पनि प्रोफिट बुक जस्तै देखिन्छ। अब यदि भोलिको दिनमा आगामी दिनमा यदि अलि तल झर्छ भने, भोलिको दिनमा नि झर्छ भने चाहिँ हामीले इन्ट्राडे लोमा केही किता एड गर्न सक्छौँ। अब प्रोफिट भएको बेला त अब अस्ति नै प्रोफिट बुक गरिसक्नुपर्ने हो। अहिले चाहिँ प्रोफिट यदि हामीसँग स्टक छ भने चाहिँ वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। यसमा प्रोफिट बुक गर्नुभन्दा पनि अब चाहिँ भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि हिजोको दिनसम्म हो भने चाहिँ प्रोफिट बुक गर्न सकिन्थ्यो। र त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने अर्को यसको छ एमएलबिबिएल रहेको छ, जसलाई चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट हेर्न सकिन्छ। अब हिजोको दिनमा सर्किटको लेभलमा कारोबार गरेको छ र आज फेरि घटेको छ। यदि भोलिको दिनमा यदि तल आउँछ भनेदेखि हामीले बिस्तारै यसमा एड गर्न सक्छौँ। फन्डामेन्टल अवस्था एकदमै राम्रो छ, इपिएस 60.09 रहेको छ, नेटवर्थ हेर्ने हो भने 210 रहेको छ। यदि भोलिको दिनमा पनि घट्छ भने चाहिँ यसमा प्रवेश गर्न सकिन्छ, किन भन्दा यसको क्यास बोनस 0.75, बोनस सेयर 14.25 रहेको छ। अब सेयर बोनसहरू दिने लङ टर्मको लागि पनि यसमा प्रवेश गर्न नसकिने अवस्था भने होइन, तर सपोर्टको एरियामा आएको अवस्थामा मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। यदि भोलिको दिनमा इन्ट्राडे लोमा केही, यदि भोलिभन्दा सरी आइतबार चाहिँ केही तल आउँछ भनेदेखि बिस्तारै हामी एड गर्न सकिन्छ।
मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। अब यसको चाहिँ पब्लिक सेयर जम्मा 10,97,000 र प्रमोटर सेयर 11,42,000 किता रहेको छ। अब यस्ता स्टकहरूमा भने अझ केही डाउन आएको अवस्थामा भने हामीले बिस्तारै बिस्तारै एड गर्न सक्छौँ। बजारमा बढोत्तरी आउँदाखेरि यस्ता स्टकहरू अवश्य नै बढ्ने नै छन्। र त्यसै गरेर टप लुजरमा हामीले आज 10% घटेको चाहिँ सिओआरबिएल रहेको छ, कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्क, जसलाई चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कबाट हेर्न सक्छौँ। अब पछिल्लो चरण एउटा लगभग 3 दिन चाहिँ एउटा राम्रो मुभ आएको थियो। हिजो सर्किटको लेभलमा बढेको थियो भने आज सर्किटको लेभलमा नै घटेको छ। अब जुनसुकै स्टक पनि हामीले राम्रो प्रोफिट भइसकेपछि धेरै लोभ नगर्ने, एउटा प्रोफिट बुक गर्न पनि सक्नुपर्छ। र अब भनेको थप्ने बेला भने अझ यसमा भइसकेको छैन। यदि तल सपोर्टको एरिया आउँछ भनेदेखि, अझ घट्छ भनेदेखि मात्र थप्नलाई प्रयास गर्नुहोला। अब केही समय वेट एन्ड सीमा नै बस्नुहोला। अहिले यदि प्रोफिट छ भनेदेखि केही पर्सेन्ट मात्र भने चाहिँ हामीले प्रोफिट बुक गर्न सक्छौँ। त्यसै गरेर आज टप लुजरमा रहेको छ सानवी रहेको छ, 9.85%को गिरावट आएको छ। अब यसमा भने यदि 800को लेभलसम्ममा आउँछ भनेदेखि हामीले बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। अब एउटा रेसिस्टेन्स एरियामा आएर सेलिङ दिएको छ, त्यो भएको कारणले गर्दा अहिले प्रोफिट बुक गर्नु नै बेस्ट हुन्छ। सानबीमा चाहिँ अझ तल झर्छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै केही किताहरू एड गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर टप लुजरबाट आज हेर्दाखेरि ढेल रहेको छ। ढेलमा चाहिँ अब 763 9.83%को गिरावट आएर चाहिँ 763मा आएर बजार क्लोज भएको छ, जसको पब्लिक सेयर 39,50,000 किता रहेको छ। अब यदि अझ तल आउँछ भनेदेखि प्रवेश गर्ने, होइन भने अब न्यू आइपिओमा भने अहिले प्रोफिट बुकिङ नै देखिरहेको छ। त्यो भएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अब अहिले समग्रमा न्यू आइपिओहरू चाहिँ अलि तल सपोर्टको एरिया आएको छ भने मात्र प्रवेश गर्ने, होइन भने वेट एन्ड सीमा बस्ने। त्यसै गरी एसवाई प्यानल अहिले प्रोफिट बुक गर्ने, केही समय वेट एन्ड सीमा बस्ने। अब हिमस्टारको हेरौँ। हिमस्टार भनेको जम्मा लो क्याप स्टक हो। यदि सपोर्टको लेभलमा आयो, 900को लेभलसम्ममा आयो भने प्रवेश गर्न सकिन्छ। अहिले भने वेट एन्ड सी र राम्रो प्रोफिट भएको स्टकमा केही पर्सेन्ट प्रोफिट बुक गर्न सकिन्छ। अब यदि तल्लो लेभलमा आयो भने चाहिँ बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। लो क्याप हाइड्रो पावर सेक्टरबाट लो क्याप भएको कारणले गर्दा। अब अन्य स्टकहरू हेर्दाखेरि अधिकांश स्टकहरूमा चाहिँ अहिले प्रोफिट बुकिङ जुन यो अहिले राम्रो आजको दिनमा बजार घटेको स्टकहरू हेर्ने हो भने चाहिँ प्रोफिट बुकिङ गर्नुपर्ने नै अवस्था देखिएको छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै जुन अब प्रवेश गर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा केही रिस्क लिन सकिन्छ आजको मुभ हेरेर। अब त्यो पनि बजार बढ्ने अवस्थामा टिटिएलको हेरौँ। टिटिएल आज लगभग 8.31%को गिरावट आएको छ। अब यसमा पनि केही समय वेट एन्ड सी गर्ने, यदि प्रोफिट भएको छ भनेदेखि केही पर्सेन्ट मात्र हामीले प्रोफिट बुक गर्न पनि सक्छौँ। जब बजारले बढोत्तरी दिन्छ त्यस पछाडि मात्र प्रवेश गर्ने। हामीले न्यू इन्ट्रीको लागि चाहिँ यदि 800को लेभल आइपुग्यो भनेदेखि हामीले फर्स्ट स्टेप 900बाट प्रवेश गर्न सक्छौँ भने त्यहाँबाट झरेर यदि 800को लेभलमा आयो भने चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ। अहिले भने वेट एन्ड सीमा इन्ट्रीको लागि पनि र आउटको लागि भने प्रोफिट बुकको भने हामीले केही पर्सेन्ट प्रोफिट बुक गर्न सकिन्छ। यदि बजार घटेको अवस्थामा, बढ्दो अवस्थामा भने हामीले रिस्क लिए तापनि यदि घटेको अवस्थामा स्टप लस गर्ने पाराले मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर अर्को आजको दिनमा चाहिँ टप लुजरबाट हेर्ने हो भने श्रीनगर एग्रिटेक रहेको छ। लगभग 8.25%को गिरावटमा आएर 1390मा गएर क्लोज भएको छ। यसमा प्रोफिट बुक गर्नु नै बेस्ट हुन्छ। यदि तल्लो लेभलमा नआउन्जेलसम्म वेट एन्ड सी गर्ने। अहिले जुनसुकै स्टक पनि जुन यो नयाँ आइपिओबाट आएका स्टकहरू छन् तिनीहरूमा भने प्रोफिट बुक प्लस केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट देखिएको छ। र त्यसै गरेर बिएससिएल रहेको छ। अब बिएससिएलमा पनि एउटा राम्रो मुभ आइसकेको नै आएको नै हो। अब अहिले भने 618को लेभलमा आएको छ। यदि तल झर्छ 560को लेभलसम्ममा आउँछ भने हामीले इन्ट्री गर्न सक्छौँ। अहिले भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र आजको टप गेनर स्टकमा चाहिँ कुन चाहिँ खेलाडीले चाहिँ लगभग राम्रो मुभ, राम्रो पर्फर्मेन्स देखाएको छ, अर्थात् कुन स्टकले चाहिँ कुन चाहिँ कति नम्बरको ब्रोकरको बढी बाई छ हेरौँ है त। एचडिएचपिसीमा गएर चाहिँ जसमा चाहिँ आज लगभग सर्किटको लेभलमा नै कारोबार गर्न सफल भएको छ।
जसको चाहिँ हामीले ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ आजको दिनमा 74, 56 र 49 नम्बरको ब्रोकरबाट टप होल्डिङ देखिन्छ र टप बाइङ भनेको 57, 74 र 56, 49, 45 नम्बरको ब्रोकरबाट टप बाइङ देखिन्छ र टप सेलिङबाट हेर्ने हो भने चाहिँ 44, 58, 57, 45 नम्बरको ब्रोकरबाट टप सेलिङ देखिन्छ। अब यसमा चाहिँ जुन जब यो 57, 74 र 56 नम्बरको ब्रोकरले सेलिङ दिन थाल्दैन त्यतिखेरसम्म भने वेट एन्ड सीमा बस्ने। आज हल्का 57को चाहिँ सेलिङ आएको छ, सेलिङ बाइङ प्लस होल्डिङ तिनटै रहेको छ। अब 57, 56 र के अरे 57, 74 र 56 यो तिनवटा र 49 यो ब्रोकरहरूले चाहिँ सेलिङ दिन थाल्छ भनेदेखि यसमा प्रफिट बुक गर्ने, होइन भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र त्यसै गरेर SSHL हेरौँ, यदि हामीले सर्ट टर्मको लागि प्रवेश गर्छौँ भने चाहिँ जुन शिवश्री हाइड्रो पावर, जसमा चाहिँ हामीले 58 नम्बरको ब्रोकरले चाहिँ यसमा प्रवेश गरेको देखियो। जब सेलिङ चाहिँ 58 नम्बरको ब्रोकरबाट आउँछ त्यस पछाडि भने यसमा प्रफिट बुक गर्नु बेस्ट हुन्छ। अब अहिलेसम्म भने 58ले खासै त्यति धेरै मात्रामा सेलिङ दिएको छैन, 33 र 49बाट सेलिङ आएको छ। यदि आगामी दिनमा 58ले सेलिङ दिन्छ भने चाहिँ प्रफिट बुक गर्ने र अन्यतिर सिफ्ट हुन सकिन्छ। हामीले राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्न पनि सक्नुपर्छ, तर यसमा भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि बजार बढ्दो अवस्थामा छ भने वेट एन्ड सीमा बस्ने, बजार घट्दो अवस्थामा छ भने चाहिँ प्रफिट बुक गरेर 58ले सेलिङ दिन थाल्छ भने चाहिँ प्रफिट बुक गर्नु बेस्ट हुन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।